ल, शुभ विजय कृषि फार्म प्रणालीबाट म विजय सापकोटा यहाँहरूलाई यो कन्ये च्याउ खेतीमा बाष्पीकरण स्टलाइजेसन पराललाई हामीले चाहिँ स्टलाइजेसन गरिरहेका छौँ। कसरी स्टलाइजेसन हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ कन्टिन्यू आगो बलेको र पास्चराइजेसन हुने प्रक्रियाको भिडियो यहाँहरूलाई मैले देखाइरहेको छु। पास्चराइजेसन कति टेम्परेचरमा हुनुपर्छ र कसरी हुनुपर्छ, किनकि हामी अहिले सामान्य खेती प्रक्रियामा सामान्य प्रविधिको प्रयोगबाट, सामान्य ड्रमहरूको प्रयोगबाट गर्छौँ, किनकि हामीले यो गर्नुपर्ने अटोक्लेभिङ हो। अटोक्लेभबाट अथवा चाहिँ जो यहाँहरूले देखिरहेको चाहिँ ड्रम छ योभन्दा चाहिँ प्रविधियुक्त ड्रमहरूबाट चाहिँ हामीले गर्नुपर्ने हो, जहाँ चाहिँ सबै कुराको मेजरिङ हुन्छ, त्यहाँ टेम्परेचरको मेजरिङ हुन्छ, त्यहाँ तपाईँको चाहिँ प्रेसरको मेजरिङ हुन्छ। तर हामीले म्यानुअल्ली गर्ने भएको कारणले गर्दाखेरि अब यो चाहिँ प्रेसर यहाँहरूलाई म देखाउन गइरहेको छु र त्यहाँ दाइले गरिरहेको पनि देख्नु भएको छ। र आगोको रफ्तार हामीले यो यतिको आगोको रफ्तारमा, त्यो पनि सालको दाउराबाट बालिएको आगोको रफ्तारमा माथिबाट जब हामीले बाफ रिलिज गराउँछौँ र यो फुल्छ र यो टाइट हुन्छ, त्यस पछाडि हामीले यो सानो 200 लिटरको ड्रम हो, यो 200 लिटरको ड्रममा चाहिँ हामी 2 देखि 2.5 घन्टा हामी स्टेरिलाइज गर्छौँ। त्यस पछाडि कुनै पनि बलमा इन्फेक्सन हुने चान्सेस भित्रबाट परालको इन्फेक्सनबाट पराल स्टेरिलाइज नपुगेर ग्रिन मोल्डहरू आउने, ब्याक्टेरियल इन्फेक्सन हुने यो चान्सेसै हुँदैन। र यो आगो चाहिँ कसरी बलिरहेको छ भन्ने यहाँहरू उत्सुकता होला। र आगो बल्न इजी प्रक्रिया हुन्छ। यसको लागि हामीले ब्लोयर चाहिँ सामान्य ब्लोयर हामीले यो चाहिँ हावा दिने मेसिन जोडेका छौँ। यो मेसिनबाट चाहिँ पाइप माध्यमबाट हामीले चाहिँ यहाँ बङ्कर बनाएर बङ्करबाट हावा दिएर आगो बालिएको छ, यो भट्टी चलाइएको छ र यसरी पाकिरहेको छ। र यसरी नै गर्ने हो भने म्याक्सिमम् ग्रिन मोल्डको समस्या विभिन्न सिजनहरूमा चाहिँ किसानहरूको गुनासो के हुन्छ भन्दाखेरि ग्रिन मोल्ड आयो होइन, च्याउको बल बिग्रियो, 15 दिन पछाडि पनि ग्रिन मोल्ड आयो, पहिला सुरु माइसेलिया रन भयो, त्यस पछाडि ग्रिन मोल्ड आयो भन्ने समस्या सुनिन्छ। तर यसरी हजुरहरूले युटिलाइज गर्नु भने फेरि मेन युटिलाइज यति मात्रै गरेर हुँदैन, किनकि पहिला एकुरेट यो जुन ड्रम छ ड्रममा चाहिँ एकुरेट परालको यो ब्यागहरू बोराहरू देखिरहनु भएको छ, भिजाएर राखेको परालको बोराहरूलाई एकुरेट राम्रोसँगले खाँदेर चाहिँ नि तपाईँको समानान्तर बाफको चाहिँ नि रेसियो भएन भने पनि तपाईँको पछि के हुन्छ भन्दाखेरि कुनै लुज एरियाबाट चाहिँ बाफ रिलिज हुन्छ र टाइट एरियामा बाफ नपुग्ने र टेम्परेचर नपुग्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि खँदाइ चाहिँ माथि नै चढेर खानुपर्छ। यसको भिडियो पनि म यहाँहरूलाई देखाउने नै छु अर्को प्रोजेक्टमा। भन्दै यहाँहरूलाई कुनै जिज्ञासा भए शुभ विजय कृषि फार्म प्राली र म प्राविधिक विजय सापकोटा लाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9841073737 7, 9810510141 यो दुईवटा नम्बरमा फोन गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।